सहयोगी चाहिँदो रहन्छ? केही सहयोगी चाहिँदो रहन्छ? हजुर, दसैँ कस्तो मनाउनु भयो?
भाइ नमस्ते। एउटा फोटो लिइदिनु न है।
फोटो हानिदिनु त म यसो।
त्यही उपेन न।
मौकाले भेट भयो बेला लिनु परेको हो नि।
भन्नु यसरी फोटो खिच्ने त चान्सै थिएन एयरपोर्टमा पहिले त। भिआइपी कक्षबाट।
हजुरले त राम्रै बनाउन थाल्नुभयो जस्तो छ।
हँ?
हजुरले भिडियो बनाउन थाल्नुभयो क्या?
म त भिडियो बनाइरहेछु। अब यसरी त कहाँ भिडियो बनाउनु चान्स पाइन्थ्यो र यो झोला, जुत्ता।
महात्मा गान्धीको सम्झना आउँछ कि दाइलाई देख्दा?
हजुर,
महात्मा गान्धीको सम्झना आउँछ कि दाइलाई देख्दा?
भन्ज्यू दसैँ कस्तो भयो?
दाइ यसो हेरिदिनुहुन्छ?
ठिक छ, ठिक छ।
पोखरा इन्टरनेसनल एयरपोर्टको यो वेटिङ कक्षमा।
धेरै उपेन नगर्नु। होइन, डिस्टर्ब गर्नु भएन धेरै।
वेटिङ कक्षमा
होइन, यस्तो हुन्छ कि के हुन्छ भने सबैजनाले अब फोटो खिच्दा बोलाउँ भन्ने हुन्छ, अनि त्यसपछि हामीले गर्दा उहाँलाई अलिकति अप्ठ्यारो भइदिन्छ कि भन्न सक्नु भन्न पनि मिलेन, आफूले बुझ्ने कुरा
हुन्छ।
त्यो चाहिँ यो कस्तो भने हामीले एउटा रुचाएको मान्छे देखेपछि कहिलेकाहीँ क्लिक गर्न मन लाग्छ नि त।
हो कि त्यो चाहिँ। यस्तो फोटो लिने मात्रै हो, एकदम।
त्यो हो नि।
त्यो दुई मात्रै छैन।
अरू सेलरोटी लिएर हिँडेको आएको सम्भव थिएन नि, यहीँ आए पनि होइन।
यस्तो हुन्छ कि मैले भन्नु खोजेको बुझ्नुभयो होला नि, जस्तो एन्सर दिँदा दिँदा होइन, अनि उहाँलाई उ गर्दा गर्दा अलिकति उ हुन्छ कि हामीले अलिकति फ्रिडम गरिदिनुपर्छ कि।
हो, हजुरले भन्नु खोजेँ नि मैले बुझेँ, उहाँलाई डिस्टर्ब हुन्छ भन्ने। हो, अनि त्यही हो, त्यही त, नमस्ते गर्ने त्यति गऱ्यो। हो, त्यो चाहिँ हो। धन्यवाद हजुरलाई पनि है।